Welcome back my YouTube channel. र अघिल्लो भिडियो हजुरहरूलाई धेरै मन परेको कारणले गर्दा आज पनि एउटा भिडियो लिएर आएको छु। आज म चाहिँ पलाञ्चोकको भगवती मन्दिर दर्शन गर्नको लागि जाँदैछु र मेरो साथमा छिन् मेरो वाइफ र मेरो छोरो है। म आज बिहानै चाँडै उठेर नुहाइधुवाइ गरेर हामी पलाञ्चोक मन्दिर दर्शन गर्नको लागि जाँदैछौँ। र यतिखेर म धारे डाँडानेरि पुगिसकेको छु र बाटो कच्ची छ। बाटो एकदम कच्ची हुनाको कारणले गर्दा स्लो ड्राइभमा हामी जाँदैछौँ। भक्रम थुम्का मन्दिर नजिकै पुगिसकेका छौँ र हामी कुराकानी गर्दै र छोरो हाँस्दैछ, म पनि हँसाउँदैछु छोरोलाई र हामी अगाडि बढिरहेका छौँ। कति खुसी साथ हामी हिँडिरहेका छौँ। लगभग बिहानको 5:30 बजिसकेको छ। हामी अलि चाँडो जानुपर्ने हुन्छ। आज मङ्गलबार र हामी यो थुम्कानेरि पुगिसकेका छौँ। हामी यो बाटो कच्ची रोड सिधै आएर हामी थुम्कासम्म, थुम्काबाट चाहिँ हामी पिच रोडमा प्रस्थान गरिरहेका छौँ। र अगाडिपट्टि कालोपत्री देख्नुहुनेछ। कालोपत्री चाहिँ यहाँबाट चाहिँ एकदम राम्रो बाटो छ। त्यहाँबाट हामी अगाडि देख्यौँ निलो ट्याङ्की। निलो ट्याङ्की भने यो ट्याङ्की चाहिँ पानी ट्याङ्की हो है गाइज। र हामी अगाडि बढिरहेका छौँ र हामी अलि तल पुगिसके पछाडि हामीले यो बाटोमा चाहिँ हामीले यो सलबिरहरू होइन बाटोमा पिचमा देखिरहेका छौँ। बिस्तारै ड्राइभ गर्नु होला, यहाँ चाहिँ चिप्लिन सक्छ है। सानो बाटो छ, त्यो भएको कारण हर्न बजाउँदै मोड मोडमा हर्न बजाउँदै जानुहोला, नत्र भने उताबाट गाडी आउन सक्छ। एकदम साँघुरो बाटो छ र स्लो ड्राइभ गर्नुहोला। एकदम सलबिरहरू चाहिँ एकदम धेरै नै छ। यो सलबिर चाहिँ सोत्तरको लागि प्रयोग गरिन्छ। गाउँले भाषामा चाहिँ यो गाईबस्तुलाई चाहिँ मल बनाउनको लागि यो सलबिर अथवा सोत्तर हामी सोरेर हामी भारी नाम्लोले भारी हालेर घरमा लैजान्थ्यौँ। र अलि ओह्रालो ओह्रालो छ, बिस्तारै जानुपर्ने हुन्छ। यहाँभन्दा अगाडि ठुलो ट्याङ्की, पानी ट्याङ्की देखिनेछ। त्यहाँबाट चाहिँ घर घरमा पानी ट्याङ्कीबाट चाहिँ घर घरमा पानी लगिएको हुन्छ र अहिले त घर घरमा मिटर सिस्टम आइसकेको छ। र त्यहाँ यहाँभन्दा अलि अगाडिपट्टि पानी ट्याङ्की, सेतो पानी ट्याङ्की देख्नुहुनेछ। र बिस्तारै हामी अगाडि बढ्नेछौँ। यहाँ चाहिँ सल्ला भन्दा पनि सालको रुखहरू अलि बढी देखिनेछ र यहाँ सलबिरहरू त्यति खासै देखिँदैन र सोत्तर त्यस्तो खास देखिँदैन। र हामी लामडाँडानेरि हामी अरनिको राजमार्गमा पुग्न पुग्न लागिसकेका छौँ र त्यो अरनिको राजमार्गमा ठ्याक्कै पुग्नुभन्दा अलिकति 50-150 किलोमिटर वर अलिकति कच्ची देखिन्छ, कच्ची छ। र हामी अरनिको राजमार्ग मेन रोडमा हामी प्रस्थान गर्दैछौँ। र विशेष गरी घरमा चाहिँ कोही हुनुहुन्न, बाबा मम्मी हाम्रो काठमाडौँ जानुभएको छ। हामी घरमा सबै थोक मिलाएर हामी बाहिर निस्किसकेका छौँ र यतिखेर हामी चाहिँ लामी डाँडामा प्रस्थान भइसकेका छौँ। र मैले देखाएको, त्यो हातले देखाएको चाहिँ खानेपानीको अफिस हो। यो चाहिँ मिटरमा चाहिँ जति युनिट उठेको छ त्यही अनुसारको पैसा लिन्छ। यहीँ आएर बुझाउँदा पनि हुन्छ, सबैजनाले यहीँ आएर बुझाउँदा हुन्छ। विशेष गरी ज्यामिरेकोट देवीस्थान होइन, अनेकोट होइन। र यतिखेर हामी लामी डाँडा चाहिँ एकदम पहिला चाहिँ एकदम ठुलो बजार थियो। बजार धेरै ठुलो थियो, तामाहाटको भन्दा पनि यहाँ एकदम ठुलो बजार थियो, तर अहिले एकदम पातलो भयो। तामाघाटमा अहिले चाहिँ ठुलो बजार छ, तर यहाँ लामी डाँडामा चाहिँ छैन ठुलो बजार। हामी ठ्याक्कै बजारमा आइपुग्नु लागिसक्यौँ र हामी बजारमा आइसक्यौँ। अब यहाँबाट हामी दाहिने मोड्छौँ। दाहिनेबाट हामी पलाञ्चोक भगवती मन्दिरको दर्शनको लागि दाहिने उकालो जाँदैछौँ र बिस्तारै जाँदैछौँ। पानी परिरहेको छ, सानो पानी परिरहेको छ, मिरमिर परिरहेछ। यतिखेर हामी चाहिँ उकालो हिँडिरहेका छौँ। पानी बिस्तारै पर्दैछ। हामी स्लो ड्राइभमा छौँ, किनभने एकदम हाई स्पिडमा गयौँ भने पानी परेको कारणले गर्दा चिप्लिन सक्छ। सबैजनालाई बिस्तारै आउनुहोला, बाटो पनि सानो छ।
र यतिखेर हामी ठ्याक्कै यो आर्मीहरूको चाहिँ तालिम केन्द्रमा आइपुग्यौँ। यहाँ आर्मी दाइहरूलाई पनि देखिरहेका छौँ, उहाँहरू तालिमको लागि तयार हुनुहुँदो रहेछ। र अलिकति अगाडि हामी बढिरहेका छौँ र वन जङ्गलहरू हराभरा कति राम्रो सुन्दर एकदम सफा रहेछ। यहाँ बिचबिचमा हामी यहाँ आर्मी दाइहरूलाई पनि देखिरहेका थियौँ र आर्मी दाइहरू पनि हिँडिरहनु भएको छ साइड साइडमा है, यो तालिमको लागि होला। र यहाँबाट चाहिँ स्लो ड्राइभ गर्नुपर्ने हुन्छ, किनभने यहाँ पनि लेखिएको छ स्लो ड्राइभ गर्नु होला भनेर, किनभने बाटो साँघुरो छ। वरिपरिको वातावरण कति सुन्दर देखिन्छ है, सफा देखिन्छ, किनभने यो आर्मी प्रहरी तालिम केन्द्र होइन, यो आर्मीहरूको तालिम केन्द्र वरिपरि चाहिँ एकदम सफा, यो विद्यालय वरिपरि होइन एकदम सफा हुन्छ। हेर्नु वरिपरि तारबार पनि लगाएको थियो, एकदम सुन्दर है वातावरण होइन, स्वस्थ हावापानी रहेछ। कहिले ओह्रालो कहिले उकालो गर्दै गर्दै हामी पानी थोरथोरै परिरहेका छौँ, थोरथोरै भिज्दै आर्मी दाइहरूलाई हेर्दै हिँडिरहेका थियौँ र माथि माथि चढ्दै पनि हिँडिरहेका छौँ र तारबारहरू पनि लगाइएको थियो। विशेष गरी यता चाहिँ रुख बिरुवा भनेको सालको रहेछ, एकदम स्वस्थ हावापानी रहेछ है। अब पलाञ्चोक भगवती मन्दिर लगभग त्यही 10-12 किलोमिटर माथि छ है। र विशेष गरी चाहिँ मैले बाबा मम्मीलाई सम्झेँ यहाँ है। बाबा मम्मी चाहिँ आउनु पाउनु भएन, उहाँहरू काठमाडौँ जानुभएको छ, उहाँहरूकै काम विशेष कामले गर्दा हामी चाहिँ आज पलाञ्चोक भगवती मन्दिर दर्शन गर्नको लागि मेरो परिवार जाँदैछौँ। र यहाँ चाहिँ आर्मीको तालिम केन्द्र अहिले नयाँ भवन बनेको रहेछ है। एकदम सुन्दर थियो, तारबार लगाएर गेटहरू पनि एकदम राम्रो है। वरिपरिको वातावरण कति राम्रो थियो, किनभने आज पानी पनि परेको कारणले गर्दाखेरि धुलो धुवाँ यस्तो केही पनि देखिएन। बिचबिचमा हामीले गाडीहरू पनि देखेनौँ हामी, एकदम खाली थियो रोड। हामी सर्र गयौँ एकदम कुरा गर्दै गर्दै, छोरो म अनि मेरो वाइफ है, कुरा गर्दै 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 हामी माथि माथि पुगिसकेका छौँ है। एकदम बिचबिचमा हामी चाहिँ ठट्टा पनि गरिरहेका थियौँ होइन, गर्नु परिगयो नि होइन गाइज। र अब लगभग लगभग हाम्रो पलाञ्चोक भगवती मन्दिर आउन आउन लागिसकेको छ। अब यहाँ मोडिसके पछाडि हामीले एउटा स्कुटर देख्यौँ है, अहिलेसम्म खाली थियो बाटो, एउटा स्कुटर मात्र देख्यौँ। अब पलाञ्चोक मन्दिर एकै मिनटमा आइपुग्नेछ र मन्दिर पनि आइसकेको छ गाइज, ल हेर्नु होला। अब हामी मन्दिरमा प्रस्थान गर्छौँ। हामी स्कुटर हामी पार्किङ गरेर हामी दाहिनेपट्टि साइडमा मोडेर हामी पार्किङ गरेर हामी भित्र छिर्नेछौँ। हामीले पार्किङ गरिसक्यौँ। पार्किङ गरिसके पछाडि छोरो म मेरो वाइफ हामी पूजाको साधन लिएर हामी मन्दिरमा जाँदैछौँ। यहाँ वरिपरि आज खासै भिड पनि देखिएन है, सायद हामी पहिल्यै हुनसक्छ है हामी। र हामीले आफ्नो जुत्ता होइन खोलेर हामी भित्र पस्दैछौँ। र आज पानी परेको हुनाले अलिक चिप्लो चिप्लो पनि छ। हामी भित्र पसिसकेका छौँ है। अब हामीले पूजाको साधनहरू एकदम तयार गर्दैछौँ। मेरो वाइफ तयार गर्दैछिन्, छोरो म मेरो वाइफ हामी पूजा गर्नका लागि भित्र छिर्दैछौँ र पलाञ्चोक मन्दिर भित्र गयौँ हामी। र पूजा आज गर्नका लागि हामी सायद पहिलो एकजना दिदी हुनुहुँदो रहेछ। र पलाञ्चोक भगवती मन्दिरको सबैजनाले दर्शन गर्नुहोला, एकदम सुन्दर सफा हुनुहुँदो रहेछ। मनमा आनन्द शान्त हुँदो रहेछ। पूजा गरिसके पछाडि छोरो मुसुक्क, मेरो वाइफ मुसुक्क, म पनि मुसुक्क है, मनमा आनन्द भयो। अब हामी बाहिर मन्दिरभरि परिक्रमा गरेर हामी बाहिर धुप बाल्नेछौँ है। धुप बालिसके पछाडि हामी र मेरो वाइफले चाहिँ धुपमा रेडी गरिसकेछिन् र हामी धुप बालेर होइन मनमा आनन्द लाग्दो रहेछ, यति हल्का हुँदो रहेछ मन। सबैजना पूजा गर्नको लागि एकचोटि मन्दिर पलाञ्चोक भगवती मन्दिर काभ्रे पाँचखालमा आएर तपाईँहरूले पूजा गर्न सक्नुहुनेछ र भ्रमण गर्न सक्नुहुनेछ। यहाँ चाहिँ एकदम हामी परिक्रमा गर्दैछौँ है। र मनमा लागेका चिजहरू माग्दाखेरि पुरा हुन्छ भन्ने आशा साथ हामी प्रायः जसो भगवती मन्दिरलाई सम्झिनेछौँ र पूजा गरिसक्यौँ र पूजा गरी वरिपरि परिक्रमा गरिसकेपछि हामीले नरिवल पनि फुटायौँ। नरिवल फुटाइसकेपछि मैले एकैछिन घन्टी पनि बजाएको छु। घन्टी बजाएँ र हामी पूजा सबै सकिसके पछाडि हामी घर फर्किनको लागि हामी रेडी भइसकेका छौँ, किनभने हुस्सो पनि लागेको छ। एकदम ठुलो हुस्सो थियो। यो पलाञ्चोकमै हो। हामी फर्किँदैछौँ। अब हामी फर्किन लाग्यौँ र अब बिस्तारा म चाहिँ तामाहाट पुगेर लामडाँडाको बाटो हुँदै म यो लामडाँडाको बाटो घर आउँदैछु। र छोरीले मलाई पछाडिबाट बोलाउँदै होला है सायद, त्यो चाहिँ गाइज के होला। र बाटो हामी यो लामडाँडाको बाटो आउँदैछौँ है घर, यो चाहिँ घर फर्किँदैछौँ हामी वनको बाटो होइन। र वनको बाटो हुँदै है छोरोले मलाई समात्दैछ, खुसी हुँदैछ छोरो। छोरो एकदम चुलबुले छोरो भन्दैछ। के छ गाइज? ओके, अब हामी बिस्तारै हामी घर फिर्दैछौँ है गाइज। हामी चाहिँ अब अहिले भर्खर घर आइपुगेँ अनि मेरो वाइफ र छोरालाई गाह्रो भएर बसिहालेँ नि। म चाहिँ हेलमेट फुकालेर ओर्लिएँ र घर है वरिपरिको त्यो वातावरण होइन कस्तो राम्रो देखिन्छ कि आज, किनभने पानी अनि घाम लागेको छैन होइन, पानी परेको कारणले गर्दाखेरि कति सुन्दर देखिएको छ क्या गाइज। हेर्नु न, खुसी लाग्यो आज पलाञ्चोक मन्दिर दर्शन गरेर गाइज। र यतिखेर चाहिँ मैले मेरो भाइलाई सम्झिनै पर्ने हुन्छ र भाइले चाहिँ यी सामानहरू किन्नु भनेर मलाई पैसा पनि पठाएको थियो र मैले केही सामानहरू पनि लिएर आएको छु गाइज। मैले देखाउँछु भनेको थिएँ है। र मैले छोरालाई एउटा बल लिएर आइदिएँ खेल्नको लागि है। अनि त्यसपछि स्कुटी डिक्की खोलेँ अनि त्यहाँबाट चाहिँ धेरै चिजहरू तरकारीहरू छ, जस्तै अब बन्दा भयो होइन, अनि त्यसपछि चिप्लेभिन्डीदेखि लिएर होइन एकदम माछा मासु होइन सबै थोक भाइले, विशेष चाहिँ भाइलाई thank you so much, भाइलाई मैले यहीँबाट सम्झेँ है। अनि अब यो भिडियो लगभग लगभग अब भिडियो अन्त्य भइसकेको थियो। भिडियो सबैजनाले हेरिदिनु होला होइन, कस्तो लाग्यो होइन, सबैजनाले लाइक सब्सक्राइब होइन गर्न चाहिँ नबिर्सिनु होला है। सबैजनालाई चाहिँ मैले चाहिँ आग्रह गर्दछु, लाइक सब्सक्राइब र सेयर पनि गर्न नबिर्सिनु होला है। र बुवा मम्मीलाई पनि सम्झेँ मैले। नेक्स्ट टाइम हामी होल फ्यामिली नै हामी जाने।